हजुर सबैमा नमस्ते होइन। आज हामी तपाईँहरू जस्तै फिल्म हेर्न आएको छौँ लभ डायरी। यो कमेडी होइन, फेरि लभ स्टोरी छ। अब हेरौँ कस्तो हुन्छ, अनि हामी रमाइलो गर्न आएको छौँ। अनि जोक हामीलाई कमेडी च्याम्पियन हेरिदिनु होला हाम्रो, अनि लास्टै माया गरिदिनु होला। मलाई यति आउँछ नि बोल्नु।
Thank you so much. अब यो कमेडी च्याम्पियनको टिमले जुन फिल्म हेऱ्यो त्यसले चाहिँ राम्रो समीक्षा पाउँछ। जस्तो अस्ति हामीले सेल्फी किङ हेऱ्यौँ, त्यो राम्रो भइरहेछ भन्ने सुनिरहेछौँ र हामी आइसकेका छौँ अब लभ डायरिजको लागि भनेर। अहिले चाहिँ अब कमेडी गर्ने भन्दा पनि खास भोट माग्दै हिँडे हो, यसैमा पनि मागिदिइहालौँ भोट। सबै खतरा हो, त्यही भएर मलाई भोट गर्नुहोस् होइन। यहाँहरूले भोट गरिदिनु भयो भने म अगाडि बढ्छु, तिम्रो लागि मागिदिएको छु। अब सिनेमा हेरिसके पछाडि अन्य कुराहरू गरौँला, अहिले यति नै। Thank you so much यो अवसरको लागि। र अब मेक्सन गौडेल उर्फ विष्णु प्रसाद गौडेल।
धन्यवाद दाइलाई। मेरो भन्नु दाइकै ऐजन ऐजन दाइले भनेकै कुराहरू मैले रिपिट गर्ने हो। अहिलेलाई चाहिँ हँसाउनु भन्दा पनि भोटलाई नै बढी दाइले मागिसक्नु भएको छ आफ्नो लागि, तपाईँहरूले मलाई पनि गर्नु भोट चाहिँ। अनि लभ डायरिज हेरौँ, दाइले भने जस्तो हामीले हेरेपछि चलचित्र हिट हुने, प्रायः हामीले हेरेपछि चलचित्रहरू हिट भइरहेछन् होइन, यो पनि अवश्य हुनेछ। म चाहिँ रोल्पाली दाइले माइक्रोफोन दिन चाहन्छु।
अनि हामीले एउटा कुरो एक्सपेक्ट गरिराखेको छौँ, कमसेकम हाम्रो पर्फर्मेन्सभन्दा यो फिल्म राम्रो हुन्छ होला। सो हेरेर रमाइलो गर्छौँ। अब दाइ तपाईँको पाला।
दिदी पर्पोज गर्नु पाइन्छ? यहाँ होस्ट हुनुहुन्थ्यो कि आज लभ डायरिज हेर्नुभन्दा नि पर्पोज गर्नु मन थियो। हजुर, I love you.
Thank you so much, Dai. I love you too, Dai. भाइटिकामा भेटौँ है दाइ। Thank you so much. Thank you so much for coming. Thank you so much. Thank you.